आदरणीय दर्शक महानुभावहरू, यति बेला भने श्रम संस्कृति पार्टीका पदाधिकारी धरान नगर कार्यालयमा र यति बेला यहाँनिर तपाईँहरूले देख्दै हुनुहुन्छ
श्रम संस्कृति पार्टी भन्दा के
धरान कार्यवाहक मेयर आईन्द्र विक्रम बेगाज्यू लगायत थुप्रैजना धरानका महानुभावहरू तपाईँहरूले देख्न सक्नुहुन्छ।
सुनेको छु मैले होइन, म थाहा भएर आउन जान चाहिँ पाइनँ, सुने मैले।
त्यहाँ एकछिन त
यस्तो छ दर्शक महानुभावहरू, केही उहाँहरूको तर्फबाट
भित्रै जाउँ न एकछिन।
आदरणीय कार्यवाहक मेयरज्यूलाई केही कुरा बुझाउन लाग्नु भएको छ भने भिडियोलाई तपाईँहरूले हेर्दै गर्नुहोला। म पूर्ण रूपमा यहाँ रिपोर्टिङ गर्नेछु। यति बेला भने धरान नगर कार्यपालिका
श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य हुन निकाल्नु उहाँले हाम्रो इलामे नेताजीले भन्नु।
यहाँ सबैजना आउनु भएको छ दर्शक महानुभावहरू। यसरी
लु बस्नु त हजुर, छोटोमा बस्नु त, छोटोमा गरौँ ल।
हुन्छ, छोटोमा गरौँ न।
जे हुन्छ छोटोमा राखिदिन्छु।
एकजना मैले एउटा सानो
मेयर साहबको 5 मिनट 2 मिनट रहेछ त।
तपाईँको छोटो समय होला,
अमरिबुङ गयो अनि अमरिबुङ छैन नि, के हो? अमरिबुङ बेकार हुन्छ काहीँ बेकारमा।
अलिक पर यो अलिकति यो तीन ढङ्गेमा हिजो अस्तिको बेलुका दुईजना एक्सिडेन्ट भएछ। त्यहाँ बुझ्दाखेरि आजसम्म 27 जना एक्सिडेन्ट भइसकेछ र धेरैको ज्यान गइसकेछ। अनि त्यहाँ चाहिँ छिटो चाँडोभन्दा चाँडो पुल लगाउनु पर्यो हजुरहरूले। र त्यो पुलमा एक्सिडेन्ट नहोस् भनेर ओरैबाट चाहिँ 3-4वटा बेरियरहरू चाहिँ ठाउँ ठाउँमा राखिदिनु पर्यो कि उनीहरूले स्पिड कम गरोस्। अनि त्यहाँ चाहिँ बाटो छैन, बन्द छ भनेर एउटा अलिक ठुलो बोर्ड, अनि त्यहाँ चाहिँ लाइट पनि लगाइदिनु पर्यो। त्यहाँ चाहिँ के हुँदो रहेछ भने राति अँधेरोमा जान्छ स्पिडमा जाँदाखेरि अब त्यो ढङ्ग छ भनेर थाहा छैन, त्यहाँ एकैचोटि हुँदाखेरि धेरैको ज्यान गइसकेको कारणले गर्दा हजुरहरूले चाहिँ त्यो काम चाहिँ तुरुन्त गरिदिनु पर्यो भनेर हामीले चाहिँ यहाँ त्यो माग लिएर चाहिँ हामी चाहिँ आएका छौँ है।
साइन त गर्नु न हो,
होइन, साइन गर्नै पर्ने। ल
म डट पनि दिन्छु हौ।
अनि विशेष गरी यो त्यो ठेकेदारको पनि यो छ कि तपाईँले त्यो ठेकेदारलाई पनि गर्नु पऱ्यो।
ल कुरा भइरहेको छ।
त्यो ठेकेदारको यहाँ अस्ति मैले फोन गरेको
यो बेरियर चाहिँ तुरुन्त लगाइदिनु पर्यो हजुर।
ल साइन त कति राम्रो रहेछ नि हौ, साइन पनि दामी। ल मैले यति भने ल, म यसै राखेँ ल, म एकदम वार्तामा जान्छु कि।
अनि हजुर
अब नेताजीहरू सबैलाई नमस्कार अभिवादन गरेँ। त्यो दुर्घटना भएका मान्छेको बारेमा खबर आएको थियो, त्यहाँ पुग्नुला भन्दा भन्दै पुग्न पाइएन। त्यहाँ उपचार खर्चको निम्ति केही गर्ने कि भन्ने कुरा पनि भइरहेछ। निवेदन दिनु अलिकति सहयोग दिनुला भनेर मैले भनिदिइसकेको छ। अर्को कुरो त्यो अब तपाईँलाई सबै कुरो थाहा छँदैछ, तपाईँहरूलाई पनि थाहा छ कि त्यो मदन भण्डारी राजमार्गको टेरिटोरीभित्र सडक विभाग मदन भण्डारी राजमार्गभित्र परेको कारणले गर्दाखेरि धरानको महानगरपालिकाले केही लगानी गर्न नपाइने भन्ने कुराको कानुनी कुरा छ कि त्यहाँ एउटा के अरे बाटो त टाल्दैछ तर यहाँ पानी सुकेको हेर्दैनस् भनेर लगाइरहेको थियो कि त्यो के अरे भोटे बल्छीहरूको एउटा भिडियो त्यस्तै के त्यो चाहिँ त्यो बाटो हामीले खन्न पनि मिल्दैन, टाल्न पनि मिल्दैन, खन्दा पनि सोधेर सोधेर मात्रै खन्न मिल्छ होइन, त्यो पनि त्यस्तै हो क्या।
सडक विभागको ए तर त्यो कोरिडोर छ नि, त्यो बोल्दा बोल्दै
तर त्यहाँ चाहिँ तपाईँले भने जस्तो
त्यो कोरिडोर जुन बन्दैछ नि मेयर साहब, त्यो कोरिडोर बनाउने के त्यो ठेकेदारले चाहिँ उसको त्यहाँसम्म चाहिँ उसले काम गर्नु मिल्दैन, 4-5 करोड तर त्यो कोरिडोर पनि बनेन क्या त्यहाँ।
मिल्दैन, त्यो नमिल्ने भएको कारणले गर्दा मैले के भन्दैछु होइन, कोरिडोर चाहिँ अघि आएको थियो यहाँनिर होइन, एउटा निवेदन यहाँ आउँदैन दिइरहेको छ, त्यसको आफ्नै समस्या छन्, हामीले त्यसलाई आफ्नै खालको निर्देशन दिइरहेको छौँ। यहाँ चाहिँ के भने बत्ती राख्ने कुरा र त्यो ब्यारियर लाउने कुरामा चाहिँ अब
बेरियर लागेको
कम्तीमा वार्निङ साइनहरू राखिदिँदा
एउटा त्यहाँ धर्का सर्का कुरिँदा हुन्छ कि के हुन्छ कि होइन, त्यो चाहिँ गरौँला।
राखिदिँदा
अहिले हाललाई त्यो पुल बनाउनको निम्ति तपाईँले थाहा पाएको जस्तै मैले पनि थाहा पाएको के भने बजेटको सुनिश्चितता प्रोसेस अगाडि बढेको अब बन्छ भन्ने कुरा भइसकेको, त्योभन्दा फाल्टा हामीले त्यहाँ लाभाले त्यसले गर्दाखेरि अब अलि बढी हामी प्रेसर यहाँदेखि एउटा पत्र पनि पठाउँछ त्यो बारेमा एउटा निवेदन, अनि बाँकी त्यहाँ बत्तीको कुरा चाहिँ ठाउँबाट हेरेर त्यसलाई चाहिँ अलिकति उनै अग्लो के अरे उनै राख्नु पर्ला जस्तो छ के अरे
त्यहाँ त हामी पटक पटक सडक विभाग गरि पनि सक्यो हामीले, तर उहाँले चाहिँ आश्वासन मात्रै दिनुभयो क्या सडक विभाग। दुईवटा स्थानीयको अहिलेसम्म बिति पनि सकेन।
ब्यारियर अग्लो गरेर।
ब्यारियरै, या त बाँसदिको दह्रो गतिलो चाहिँ नि वारपार बाँधेर राखिदिँदा के हुन्छ र भने क्या, बाँस वा के राखिदिँदा त्यो गरौँ ल। म यति ध्यान आकर्षण गराउनु भयो, धन्यवाद।
तर त्यो यो ठेकेदारले काम नबनेर नि त्यहाँ 100-150 घर अब विस्थापित भएको अवस्था आइरहेछ क्या त्यो ठेकेदारको त्यो कोरिडोर नबनेर।
त्यो मैले हेरिरहेको छ, त्यसलाई मैले कुरा गरेको छु।
त्यो अब पहिले नि बजेट 4-5 करोडको बजेट रहेछ।
अब अहिले यहाँ त अहिले लाइभ नगरौँ, मैले उसलाई फेरि पनि यो बारेमा गम्भीरताका साथ ध्यान आकर्षण गराउँछु। सो सम्बन्धी रोड विभागलाई त्यो पुलको प्रोसेस तुरन्त गर्नु पऱ्यो, यहाँ घाइतेहरूको क्षतिपूर्ति दिनु पऱ्यो, उपचार गर्नु पऱ्यो भन्ने समेत आशयको कुरा जान्छ। ल
अहिले तपाईँको त्यो शिक्षाको के ऊ रहेछ नि तपाईँको, तर त्यसमा त पहिलेभन्दा झन् बढेको छ क्या फिस, के हो?
यस्तो छ दर्शक महानुभावहरू,
हामी।
तपाईँले निकाल्नु भएको छ नि?
यति भएपछि।
उहाँ बाहिर
ल हजुर, ल धन्यवाद हजुर।
निस्किँदै,
खोइ ओम रिपुङको आएन त अनि, खोइ ओम गर्ने छैन।
8 नम्बर वडा काउन्सिलरले चाहिँ हेरिराख्नु भएको छ।
यहाँ उहाँ बाहिर निस्किसक्नु भएको छ दर्शक महानुभावहरू। सर नमस्कार सर। हजुर, शिक्षाको विषयमा के अहिले चाहिँ धरानमा आन्दोलन हुने कुरा पनि सुनिन्छ, पटक
के भन्नुभयो? आन्दोलन हुँदैन, हामी मिलाउँछौँ।
पटक पटक कार्यालयमा आएको पनि देखिन्छ। यसो समाधानको बाटो खोजिसक्नुभयो के छ?
अनि किन समाधान त किन समाधान बोकेर आएको मान्छे समाधान भइहाल्छ नि।
कहिलेसम्म हुने के छ यसको आधिकारिक जानकारी?
अहिले हुन्छ, एकैछिनबाट हुन्छ, ढुक्क हुनुहोस् ल।
ल, यस्तो छ दर्शक महानुभावहरू, उहाँ बाहिर निस्किँदै हुनुहुन्छ।
ए तपाईँ आउनु।
यो तरिकाले सडक र शिक्षाको विषयलाई लिएर उहाँहरू आउनु भएको थियो भने उहाँको के प्रतिक्रिया पनि तपाईँहरूले यहाँनिर देखिसक्नु भएको छ।
हजुर हजुर अम्बिका सर।
जीवन सर नमस्कार सर।
हजुर नमस्कार सर।
विशेष गरेर धरान उपमहानगरपालिकाको कार्यालयभित्र आज आउनु भएको छ, खुलाइदिनुहोस् न के कारणहरू सर?
यो तीन ढुङ्गे क्षेत्रमा चाहिँ ठेकेदारले बाटो अलपत्रै पारेको कारण धेरैको त्यहाँ चाहिँ ज्यान जाने स्थिति बन्ने अवस्था आयो। अहिले पनि धेरैजना घाइते हुनुहुन्छ। भर्खरै मात्र पनि एकजना चाहिँ दुर्घटनामा परेर उहाँको चाहिँ तपाईँको खुट्टामा समस्या भएको र उहाँ चाहिँ बिपी अस्पतालमा उपचाररत हुनुहुन्छ भन्ने जानकारी आयो। पूर्वाधार मन्त्रीले काम नगर्ने ठेकेदारको खुट्टा भाँच्ने भन्नुहुन्थ्यो। यहाँ त जनताको दैनन्दिन खुट्टा भाँचिँदा त उहाँहरूको ध्यान आकर्षण भएको छैन भन्दा त्यहाँनिर अब स्थानीय पालिकाले चाहेर पनि काम गर्न सक्दैन। लौ न त मेरा जनताहरूको खुट्टा भाँचिरहेको छ, त्यो तीन ढुवाङ्गेमा म काम गर्छु भनेर यो नगरपालिका चाहिँ उपमहानगरपालिकाले चाहेर पनि त्यो अलिकति पनि काम गर्न पाउँदो रहेनछ होइन। सङ्घीय सरकारको त्यो सडक विभागको मातहतमा रहेको काम हो भन्दा ठेकेदारले काम गर्नु पर्यो। ठेकेदारले काम गर्न सक्दैन भने चाहिँ पूर्वाधार मन्त्रीज्यूले भने जस्तो खुट्टै भाँच्ने चाहिँ होइन, कठालो समातेर ल्याएर त्यहाँ माटो देखाउनु पर्यो। खुट्टा भाँचेका व्यक्तिहरू, ज्यान गएका व्यक्तिहरूको चाहिँ ठेकेदारले हुन्छ कि सडक विभागले हुन्छ कि नेपाल सरकारले हुन्छ, आवश्यक क्षतिपूर्ति दिनु पर्यो भन्ने श्रम संस्कृति पार्टीको माग हो। त्यही माग लिएर यहाँ आइयो र चाहिँ भर्खरै मात्र चाहिँ हाम्रो कार्यवाहक नगर प्रमुखज्यूलाई पनि भेटियो। उहाँले स्पष्ट भन्नुभयो हामीले चाहेर पनि त्यो काम गर्न सक्दैनौँ, सङ्घीय सरकारको त्यो चाहिँ सडक विभागको काम हो र सडक विभागले ठेकेदारलाई जिम्मेवार बनाउनुपर्छ। हाम्रो आफ्नो छाताभित्र नपरे तापनि हामी सकेको गर्छौँ भनेर भन्नुभयो।
यो जस्तो तपाईँले पनि देखिराख्नु भएको छ, सम्भवतः योभन्दा अगाडि पनि त्यहाँ थुप्रै पत्रकार मित्रहरूले र मैले पनि आफ्नो तर्फबाट रिपोर्टिङ गरेको विषय हो। यो यति लामो समयसम्म त्यो तीन ढुवाङ्गे पुल जुन तरिकाले पुनर्निर्माण हुनुपर्ने थियो, हुन नसक्नुको कारण के के लाग्छ सर तपाईँलाई?
हेर्नुहोस् सर, धरान आठका जनताले धेरै दुःख पाए। हेर्नुहोस्, त्यो तीन ढुवाङ्गेको समस्याले गर्दा यति धेरै पीडित बन्नु परेको छ, त्यतिका धेरै मान्छेहरू घाइते भएका छन्, खुट्टा भाँचेको छ, आफ्नो घर जाँदा समस्या छ होइन, उहाँहरूलाई पनि लाजमर्दो भइसक्यो। त्यो बाटो भत्केको यत्रो समय भइसक्यो, किन बनेन भनेर उहाँहरू अप्ठ्यारोमा हुनुहुन्छ। स्थानीय सरकारले बनाउनु पर्ने भन्ने विचार कतिपयले बुझ्नु भएको छैन। नबुझेको कारणले गर्दाखेरि चाहिँ अहिले यहाँ यस्ता किसिमको समस्याहरू उत्पन्न भइरहेको छ। खास त्यो बनाउने सडक विभागले हो। पूर्वाधार मन्त्रीले हामी चाहिँ काम नगर्ने ठेकेदारको खुट्टो भाँच्छौँ भन्नु भएन क्या, जनताको खुट्टो भाँचिसक्यो, उसले जनताको भाँचेको खुट्टाको उपचार गर्नु पर्यो। यस्ता हावादारी हावा पुतली गफ गर्दै हिँड्नु भएन पूर्वाधार मन्त्री, फोटो खिचाउन हिँड्नु भएन, क्यामेरा लिएर हिँड्नु भएन भन्न चाहन्छु यहाँबाट। पूर्वाधार मन्त्रीज्यूको चाहिँ फेरि हामीले मेटाफोर प्रयोग गरेर कठालो समातेर तीन ढुङ्गेमा ल्याउँछौँ भन्न पाइने कि नपाइने, रमेशजीलाई सम्झेर मेटाफोर है।
यो पटक पटकको ध्यान आकर्षण गराउँदाखेरि पनि हुनै सकेको छैन नि खास।
अब यस्तो हो, तपाईँको ध्यान आकर्षण हुन नसक्नुको कारण त अब बुझ्नु पर्यो। 100 दिनभित्र क्विक रेस्पोन्स छौँ हामी, जनताले चाहे काम तुरुन्तै गर्छौँ भन्नेहरूले अब ठिक छ, बरु त्यो खाल्डो चाहिँ तपाईँको अर्कै रङको देखियो कि त्यसलाई निलो रङ पोतेर भए पनि छिटो बनाउनु पर्यो। म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु
बरु रङसँग केही पनि विवाद भएन, काम चाहिँ गर्नु पर्यो, रङ निलै होस् त्यहाँनिर,
होइन, रङै परिवर्तन गर्दा छिटो हुन्छ भने चाहिँ होस् होइन, रङ परिवर्तन गर्दा चाहिँ तीन ढुवाङ्गे धरानको त्यो धरान आठको त्यो चाहिँ बाटो बन्छ, पुल बन्छ भने रङै परिवर्तन बनाएर निलै बनाएर गरे पनि हुन्छ।
आपत्ति छैन।
हामीलाई रङसँग सरकार छैन, काम हुनु पर्यो।
अगाडि पछाडि घन्टी झुन्ड्यायो भने नि हुन्छ,
जसो गरे पनि हुनु पर्यो,
हो, काम हुनु पर्यो,
हस्, धन्यवाद, धन्यवाद हजुर, ल
होइन जीवनजी?
जसरी पनि हुनु पर्यो।
धन्यवाद सर।
हामी सडक विभागमा धेरै दिइसके, अब भएन भने हामी अब चाँडै आन्दोलनमा जान्छौँ।
हस् हस्, धन्यवाद।